नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो ट्याक्सी भ्लगमा। अहिले बिहान 11 बजी, आज अलिकति ढिला भयो कि, यसो नुहाइधुवाइ गरेर खानासाना खाएर हिँड्दाखेरि ढिला भयो। केही छैन, अब आज दिन के कस्तो हुन्छ भिडियो कन्टिन्यू हेर्नु होला र यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज कस्तो कमाइ हुन्छ र आज चाहिँ अब अलिक फरक केही कुरा भन्न लागिरहेको छु है। बाटोमा ट्याक्सी ड्राइभर बिचको लफडा भिडन्त र अनि अहिले चाहिँ यो इनड्राइभरले चाहिँ भाडा एकदम प्राइस लो गरिरहेछ। यसको कारण र किन यस्तो भयो होइन, यसको लागि अब के चाहिँ गर्न सकिन्छ भनेर चाहिँ केही कुराहरू भन्ने छु, तपाईँहरूको पनि जिज्ञासा राख्नु होला है त। ल यति भन्दै अब एउटा टिप खोजौँ अनि कता टिप लाग्छ फर्स्ट टिप हानौँ। भिडियो लास्टसम्म हेर्नु होला है त केटाहरू, सम्झीहरू, सम्पूर्ण साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला है त। ल अहिले चाहिँ म फर्स्ट टिप लिन जाँदैछु। फर्स्ट टिप लागेको छ कलङ्की गुर्जुधाराबाट। यसो जाँदै गर्दा ल हेर्नुहोस्, अहिले बन्दै गरेको यो फ्लाइओभर निर्माण कार्य सम्पन्न भइसकेको छ। यो पुसमा खोल्छ भन्थ्यो, अब खोल्ने विचार भएन खै के भयो, किन खोलिरहेन। सम्पूर्ण बनिसकेको छ भन्नुपर्छ, सबै काम सकिसकेको छ। केपी ओलीलाई कुर्यायो कि खै, अहिलेको मन्त्रीहरूले गर्न सकेन, खै उद्घाटन गरे छैन, बनिसकेको थियो। बनिसक्दा पनि अहिले प्रयोगमा आएन, अब सञ्चालन भएन, अब के थाहा किन हो। लोकेसनमा पुग्यो अब कलङ्कीतिर है त। भिडियो हेर्दै गर्नुहोस् कन्टिन्यू। ल आइपुग्यो। अहिले चाहिँ म यता भृकुटी मण्डपतिर सेकेन्ड टिप लिएर अनि यसो पिसाब फेर्नु पऱ्यो साथी हो, पिसाब फेर्नु पऱ्यो, मर्न लागिसक्यो। के गर्नु, कम त गाह्रो छैन, काठमाडौँमा गाडी चलायो राजधानी जस्तो ठाउँमा एउटा पिसाब फेर्ने ठाउँ पनि छैन जहाँ पाए त्यही। सिधै नक्साल जाँदैछु, नक्साल तरकारी बजार, त्यहाँ छ पब्लिक टोइलेट एउटा। भद्रकाली पनि थियो, अहिले भद्रकाली बन्द। अनि लगनखेलतिर जाँदा आर्मीको पेट्रोल पम्प, स्वयम्भू जाँदा स्वयम्भू पेट्रोल पम्प होइन, नयाँ बजारतिर जाँदाखेरि यता बालाजु पुल छेउमा, त्यही हो है त। कहाँ कहाँ पाइन्छ पिसाब फेर्न गाह्रो साह्रो पऱ्यो नि भनेर अस्ति कमेन्ट गर्नुभएको त्यही हो। अन्त पनि छन्, अन्त थाहा भए मान्छेले यसो कमेन्ट पनि गरौँ है त साथीहरू, के गर्नु गाह्रो छ गाह्रो छ। ल अब थर्ड टिपको खोजीमा छु, पहिले पिसाब फेरौँ अनि फेरि ड्युटी सुरु हुन्छ। एक बज्न लागिसक्यो साथी हो, आज त पैसा कमाउनु जस्तो लागेको छैन, अब टिप पनि छैन, यति सस्तो टिप आउँछ कि अहिले टिप छैन, टिप नभएको कारणले एकदम सस्तो टिप दिन्छ। आज पैसा कमाउन सकिँदैन जस्तो लागिरहेछ, जे जस्तो भए पनि भाडा चाहिँ उठाउँ है, अरू भने त्यस्तै हो। ठ्याक्कै पुतली सडक चोकमा आइपुग्यो। फेरि अर्को टिप लागेको छ, लिन जाँदैछु। आजभोलि ट्याक्सी ड्राइभरहरूलाई तनाव बनाएको छ, इनड्राइभरले तनाव बनाएको छ, यति सस्तो सस्तो टिप दिन्छ कि कुरै छोडिदिउँ क्या। एउटा लाग्ने प्राइस त राख्नु पर्थ्यो नि यार, थट 250 भन्दा त ठुलो टिपै आउँदैन त यार। 150, 157, 200, 205, 230, सबको मोबाइलमा के भयो यस्तो, यस्तो पनि गर्ने त यो त अत्याचार भयो नि यार, अत्याचार भयो नि यार। यो त यो आफ्नो मिहिनेत जति गरे त्यसको फल पनि नपाउनु त के यस्तो त यार, यो अत्याचार भयो नि यो। को बोल्ने यो विषयमा? हैट, अहिले म 286को टिप लिन जाँदैछु, बल्ल बल्ल टिप आइसक्यो, फोन आयो प्यासेन्जरले। हेलो,
हेलो, मैले ट्याक्सी बुक गरेको थिएँ।
हजुर हजुर आउँदैछ हजुर, म लोकेसनमा।
ए ल हुन्छ।
हस् हस्, फोन आइसक्यो। ए लैनचौरबाट बबरमल गएको 286, गर्ने के अब, 350 त हुनुपर्छ नि कमसेकम, छैन। यस्तै छ हजुर। त्यही भएर यो हाई रेट बनाएर हालेको मैले, अझ छैन, टिपै छैन। ल भिडियो चाहिँ हेर्दै गर्नुहोस्, यस्तै हो आज दिन। अब यस्तो तालले त भाडा पनि उठाउन सक्दैन केटा हो, नेपालमा गरी खान गाह्रो छ भने मैले त्यही भएर एक नासको कहिले केही पनि केही हुँदैन, कहिले के गर्छन् कहिले के गर्छन्, कहिले मर्ने डबल डबल भाडा बनाउँछ कहिले।
किन डबल चाहियो भाडा? त्यही रेटमा ठिक प्राइस राख्दै त हुन्थ्यो नि। कहिले डबल प्राइस, कहिले यस्तो चाहियो। र जाम यस्तो छ। अनि 200को 150 टिप लिएर हिँडेर कहिले पैसा कमाउने? जब एक टिप लिएर हिँडेको यही हो, जाममा फस्ने, जता गयो त्यतै जाम। ल अब उता जाम बबरमलतिर, बबरमलबाट कता कता टिप लगाइन्छ। भिडियो चाहिँ हेर्दै गर्नु, स्किप नगरी। भिडियो मनपर्छ भने लाइक पनि ठोकिदिइहाल्नुहोस्, त्यही हो है त। म अहिले दिल्ली बजारतिर छु। पुतली सडक छेउबाट टिप लगायो एउटा 300 रुपियाँ, पुतली सडकबाट 300 रुपियाँ। उता सोल्टी होटल छेउतिर वैदेशिक रोजगारकोतिर कस्तो सस्तो सस्तो टिप आउँछ। आमामामा है तेरिका, यस्तो तालले आज मैले पनि भाडा उठाउन सक्ला जस्तो छैन। के गर्नु, फोन गर्नु पऱ्यो यार प्यासेन्जरलाई। पुतली सडक छेउमा रहेछ, कतापट्टि बसेका छन्,
हेलो हजुर, म लोकेसनमै छु त हजुर, लोकेसनमै।
कता पुतली सडक चोक छेउमै हो।
हजुर, लोकेसनमा छु, आउनुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ, ल गाडी नम्बर हेरेर बस्नुहोस् है, ठ्याक्कै आइपुग्नु लाग्यो है।
दिल्ली बजार रोड।
हुन्छ, दिल्ली बजारबाटै आउँदैछु म।
लोकेसन चाहिँ आउनु न।
ल लोकेसनमा आउनु चाहिँ भन्छ, कहिले मान्छे लोकेसनमै हुँदैन, यत्रो गर्नु तनाव हुन्छ अहिले फेरि। यो हो दिल्ली बजार चोक, सिधै तल जाँदा पुतली सडक बागबजार चोक पुग्छ, रत्न पार्क सबै। सोल्टी मोडतिर जाँदैछु, अब उताबाट कता पुग्ने हो। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यस्तै छ हजुर, के गर्ने। बबर मलतिर आइपुगेँ अहिले म, जिल्ला अदालत भनौँ, यो वैदेशिक रोजगार बोर्डमा। उता सोल्टी मोडको लोकेसन हानेको छ, मिस्टेक रहेछ, फेरि क्यान्सल गरेर अनि फेरि यता लिएर आइदिएको। जम्मा 200, 2 लाखको टिप, के गर्नु, यस्तै छ हजुर। 50 लाख गाडीमा 150 200 टिप गर्नुपर्छ, जिन्दगी उम्लाछ त नेपालमा कहिले। यस्तै छ हजुर, यस्तै छ, के गर्ने अब, कसले सुन्ने हाम्रो कुरो, कहाँ गएर कराउने, कसले न्याय दिनु? सरकार मर्या सरकार जुन पनि, अब के गर्नु यस्तो विषयमा चाहिँ अब हेर्ने कसले हेर्ने अब, खै पैसा त अरूले लुटेर जान्छ, चाहिने पैसा त दिनुपर्छ नि भन्ने कुरो हो कि। प्यासेन्जरलाई पनि घाटा नहोस् होइन, ड्राइभरलाई पनि घाटा नहोस्, सही भाडाको समायोजन होस् भन्ने कुरो हो कि, अरू त के हुनु र। हामीले धेरै मागेकै होइन नि। ट्राफिक लाइटमा परियो, जिल्ला अदालत अगाडि, खै नेट पनि चल्दैन है, मान्छे धेरै भएपछि नेटै नचल्ने तनाव छ। ल अब अर्को टिप खोजौँ है त। आइतबार आज जामै जाम। टोखा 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 टोखा। ल अर्को टिप उठाएँ मैले है, कहाँ हो यो टङ्क पर्छ घुम्थ्यो भने। अर्को टिप उठाएँ साथीहरू होइन, यता यो सिंहदरबारबाट टिप उठाइयो। उठाउन त जब 400 रुपियाँ लाग्यो, 8-9 किलोमिटर जानुपर्ने भयो अब टोखातिर। त के गर्नु, अवस्था यस्तै छ। अब यहाँ राइट हान्नु पर्ने, अब यहाँ मिल्ने नमिल्ने अब अवस्था।
हेलो,
हजुर हजुर
कहाँ आइपुग्नु भयो?
हजुर, म यता नजिकै छु, आउँदैछु, जाममा परिरहेको छु।
थाहा छ तपाईँलाई यो ठाउँ? यो आयुर्वेद ग्रेभल के हो, यो आयुर्वेदिक छ नि एउटा,
हुन्छ हुन्छ, लोकेसन ठिकै होला नि होइन हाम्रो?
लोकेसन त यहीँ आनन्दनगरको छेउमा हो।
यो
जाने ठाउँ त्यहाँ कहाँ देखाएको छ तपाईँको?
जाने ठाउँ टोखातिर,
टोखा होइन हौ, यहीँ के हो श्यामबाला होटलको छेउमा सडकमा।
टोखा भनेर देखेर त ल ल ल ल आउँछु ल।
अनि त्यो हिसाबै मिल्दैन त्यसो, टोखा त धेरै टाढो नि।
होइन हिसाब त मिलाउँला नि त, त्यहाँ आएर गरौँ ल के छ र।
ल आउनु त अलि छिटो।
ल हुन्छ हुन्छ हजुर हुन्छ, के गर्ने। ल लोकेसन फेरि मिस्टेक हानेछ भयो अब। ल हेर्नुहोस्, यो सडक विभागको अस्ति जेनजीमा यो पनि चलेछ, सर्टकट बाटो हो क्या यो, त्यहाँ भित्र छिर्दिएँ म। सरकारी भवनको हालत सडक विभाग। अब के हेर्ने, सडक हेरे त्यस्तो हरिबिजोग छ, अब कोही कोही ठाउँ मात्र हो, अब यस्तै छ, अब कसलाई के भन्ने। हेर भद्रगोल, हेर हेट, त्यो सडक विभागको हालत के गर्ने के गर्ने खै, अब यस्तै हो। ल लिन जाँदैछु त्यो मान्छे लिएर, फेरि साम्बाला होटलले कता उता टोखातिरको लोकेसन हानेछ, फेरि अब त्यहाँ गएर फेरि अर्को गरेर यस्तो छ, अब तनाव छ। फेरि अगाडि हेरेर जाम, राइट लिनुपर्ने म यहाँबाट जाम पुरै रातो देखेर पुरै जाम भयो अब। ल अहिले चाहिँ म नयाँ बजारभित्रतिर छु। अहिले एउटा मिस्टेक आज के हो के हो यार, आज यो प्यासेन्जरहरूले दिमाग खराब भइरहेको छ यार। खालि लोकेसन मिस्टेक हान्ने है, लोकेसन मिस्टेक हान्ने, अनि कहिले क्यान्सल गर्ने, तनाव दिइरहेको छ। राइडहरू अलिक धेरै गर्नुपर्ने छ अहिले मेरो राइडहरू उहरू प्यासेन्जर सब क्यान्सल गरिदिएर रिसी उठ्ने। अब मान्छे गन्तव्यमा आएको छ, अर्कोले बुकिङ गरेछ अनि उसले क्यान्सल गर्दैछ, मान्छे त ल्याए त राइड त फिनिस हुनु पऱ्यो नि, त यस्ता छन्। ल साथीहरू, भिडियो लामो हुन्छ, अब खाजा खानु पऱ्यो, 3:30 भइसक्यो। अब खाजा खाएर मात्र ड्युटी सुरु हुन्छ। भिडियो अब अँध्यारो भिडियो आउँछ है साथीहरू, अब भिडियो अँध्यारो आउँछ किनभने अब उ गर्नु पऱ्यो नि त, खाजा खानु पऱ्यो पहिला। लामो भिडियो बनायो भने तपाईँलाई हेर्न धेरै टाइम लाग्ने, भिडियो एडिटिङ गर्न त्यति गाह्रो छ, त्यही भएर अब बेलुकाको भिडियो मात्र लिन्छु है, अँध्यारो भिडियो। अब गाडी धुलो सुलो झार्नु पऱ्यो चट्ट लाएर, धुलै धुलो के गर्नु। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ बेलुकाको 8 बजेको छ। म अहिले घर जाँदैछु, म अहिले कलङ्की बाफलतिर छु। आज दिन चाहिँ एकदम खराब भयो मेरो जिन्दगीको सबैभन्दा भने जस्तो भइरहेछ। पैसा कमाउनु सकेन, ढिला पनि निक्लिएको। आजको कमाइ सुन्नुभयो भने तपाईँ डल्नुहुन्छ भने जस्तो आजको कमाइ मेरो जिरो भयो। अब यस्तो बेलामा रुनु कि हाँस्नु भने जस्तो भइरहेछ। केही छैन, अब यस्तै जिन्दगी। भाडासाडा मात्र उठाइयो बल्ल बल्ल त्यही पनि अनि हिँडेँ। आजभोलि टिप पनि छैन, आएको टिप पनि एकदम उ छ। कसले फोन गर्यो फेरि यार यो? हेलो, हजुर
हेलो, सुन्नु न, हजुरले बिग मुभिजमा टिकट काट्नु भएको थियो होइन, यो 8 बजेको अवतार?
हजुर हजुर,
हजुर, सुन्नु न, यो चाहिँ यो सो नचल्ने भयो, यहाँ टेक्निकल प्रब्लम आएर।
ए
हजुरले अनलाइनबाट काट्नु भएको रहेछ होइन?
हजुर हजुर,
ए, हामी यो 24 आवर्सभित्र तपाईँलाई यही अनलाइनबाट जेबाट काट्नु भएको भयो त्यसमै हामी रिफन्ड गरिदिन्छौँ है।
ए हुन्छ हुन्छ हस्।
ए, हुन्छ, हस्।
ए फेरि फिल्म टिकट काट्दै थियो एकजना साथीको, अनि मान्छे नै रहेनछ क्यारे, अनि यिनीहरूले नाटक गरेको फिल्म हलवालाले हाम्रो त्यो सिस्टमले इस्यु देखायो यताउता, म तपाईँको फोन उ गरिदिन्छु भनिरहेको छ, मान्छे छैन रहेछ, जम्मा दुईजना थियो फिल्म हेर्ने मान्छे त। थेत्, त्यो फोन गरेर भनिदिनु पऱ्यो साथीले यार नजा भनेर। तनाव छ, अब कहाँ काट्दिनँ केटाहरूलाई टिकट मैले। अब फेरि यहाँ के बोल्दै थिएँ, के कताबाट फोन आएर यार, फोन गरेर भनिदिनु पऱ्यो। ल केटाहरूलाई मैले फोन गरेर भनिसकेँ, आज केटाहरू प्लान रहेछ फिल्म हेर्नु जाने। दिउँसो मैले फिल्म काट्दै थिएँ, टिकट काट्दै थिएँ, हलवालाले भर्खर फेरि फोन गरेर फिल्म चल्दैन भने कि मान्छे थोरै भएर रहेछ। हलवाला चाहिँ अब के टेक्निकल समस्या यताउति होइन भनेर भनिरहेको छ, यत्र भने मान्छे थिएन फिल्म हेर्ने, त्यही भएर अवतार फिल्म के 3D film त्यही हो है त। ल अब विषयवस्तुतिर जाउँ। आज कमाइ खर्लप्पै भइहाल्यो हजुर, 3000 त्यो भाडा मात्र उठायो बल्ल बल्ल, ढिला निक्लिएको थिएँ, अब ढिलै भयो, अब 11 बजी निक्लिएँ, 12 बजीदेखि टिप पऱ्यो, खासै पैसा कमाउन सकिएन, के गर्नु बर्बाद भयो। अब यस्तै हो, के गर्ने। अहिले म नैक्यापतिर पुगेँ, अब विषयवस्तुतिर जाउँ, सुरु गरौँ। ट्याक्सी ड्राइभर बिचको लफडाको बारेमा कुरा गरौँ अलिकति है त। हाम्रो नेपालमा भन्दा नि मेन कुरो काठमाडौँमा मैले देखाए अनुसार, मैले भन्दा सबैले देखिरहेको अनुसार बाटोमा ट्याक्सी ड्राइभर पनि ठेलाठेल के, इभी गाडीलाई हुन्डाइले र उसले पेल्ने, अरूलाई फेरि उसले पेल्ने, उसले बाटोमा पेलापेल के। मैले गतिविधि देखिरहन्छ, मलाई पनि पेलिरहन्छ कतिले। अब के भन्नु, थेत्तेरिका केटाहरू अब एउटै पेसा छ, एउटै उ छ, कहिल्यै नमिल्ने भयो साथीहरू। अब आफ्नै एउटै पेसाको क्षेत्रको मान्छेहरू अब बाटोमा झगडा गर्ने, पेलापेल, आँखा तरातर है, कालो मुख लगाएर त्यो गर्ने, आँखा तर्ने, थेत्तेरी केटाहरू यस्तो पाराले लाग्छ। यो चाहिँ मलाई चाहिँ पटक्कै मन परिरहेको छैन केही वर्षदेखि। अब यही कारणले पनि अब सरकारले पनि केही मागहरू सम्बोधन नगरिदिनुको कारण चाहिँ हो कि तपाईँ हामी एउटै पेसाको मान्छे, बाटामा आँखा तर्ने, ठेलाठेल गर्ने, पेलापेल गर्ने, अनि कसरी लाग्छ त? हाम्रो माग सम्बोधन हुन्छ त नि यस्तो तरिकाले? सङ्घ समिति छ त्यस्तै, 5वटा एउटा समिति चोकमा, पल्लो चोकमा 10वटा समिति, अर्कोमा 20वटा चोकमा 20वटाको समिति ट्याक्सीको। समिति भने त एउटै हुनु पऱ्यो, ट्याक्सी त ट्याक्सीकै समिति भएपछि त एउटा के के ट्याक्सी सङ्घ समिति, अर्को के ट्याक्सी सङ्घ समिति छैन। अनि यहाँ पर्दा अप्ठ्यारो पर्छ, कोही पनि नहुने, आन्दोलन गर्दा के एउटाले 20वटा जस्तो कि 500वटा ट्याक्सी गएको भने 500 ट्याक्सी बाटोमा निस्केको कमाउने मौका चौका हान्ने, यस्तो छ कि गतिविधि अवस्था भनौँ न। हो, यही तरिकाले हो ऊ नभएको, कहिले पनि प्रगति उन्नति केही पनि नभएको कारण यही हो नेपालमा है। सब एकजुट नहुने, एउटै पेसा मान्छे झगडा गरेर हिँड्ने। अस्ति यही चाहिँ अस्तिको जेनजी आन्दोलन भनेको थियो कि, ऊ पनि जेनजीको ऊ रे, ऊ पनि जेनजीको ऊ रे भन्छ मेन, त्यस्तो भने जस्तै यो ट्याक्सी पनि त्यस्तै भइरहेछ। सबैजना एकजुट भए पो अनि सरकारले सम्बोधन गर्छ त। हामी आफै मिल्दैनौँ, यही नमिलेको फाइदा उठाएर अहिले अनलाइनले हेर्नु त, अनलाइनले तनाव दिइरहेछ, तनाव। भाडा रेट हेर्नु त, आज भाडा रेट आज होइन बेला बेला यसले गर्यो, यसले यो अस्ति यो पुस महिना लगाएदेखि यो इन्ड्राइभरले एकदम भाडा घटाइरहेछ। अब यतिसम्म चाहिँ गिर्नु भएन के भाडा। अब 40-50 लाखको गाडी आफ्नो भए पनि त अब 70,500 किस्ता तिर्नै पऱ्यो। अब हामी जस्तो अर्काको गाडी चलाएर भाडा बुझाउने मान्छेलाई झन् कति गाह्रो हेर्नुहोस्। भाडा 3,000, 3,500, 4,000 दिनको भाडा तिर्नुपर्छ। 3-4 हजार भने सानो पैसा होइन है। आज मेरो हालतै खराब भयो, मैले भाडाभन्दा उठाउन सकिनँ, आफूले बनाउन सकिनँ, आज अलिकति ढिला पनि भयो झन्। अनि यस्तो भएपछि त उँभो लाग्दैन। अनि के काम लाग्यो त यस्तो तरिकाले त? कमसेकम ट्याक्सी चालकहरूको एउटै मात्र गुनासो के छ भने भाडा ठिक भाडा समायोजन होस्, हामीलाई धेरै पनि चाहिँदैन, थोरै पनि हुनु भएन। सरकारले तोकेको मापदण्डको भाडा हुनु पऱ्यो अनलाइनमा है, जुनसुकै एपमा भए पनि भन्ने माग हो नि त। तर अनलाइनहरूले सुन्नेवाला छैन। यो याङ्गो आएपछि हो कि यो इनड्राइभरको भाडा घटेन त ठिकै थियो प्राइस है, त्यस्तो धेरै थिएन, त्यो थोरै थियो, ठिकै चलिरहेको थियो। जब याङ्गो आयो, याङ्गोले बाङ्गो बनायो भने जस्तो उसले आफ्नो खल्तीको पैसा लाखौँ करोडौँ खर्च गरेर चाहिँ राइडरहरूलाई बोनसको लोभमा होइन फसायो, थोरैमा प्यासेन्जरहरूलाई गऱ्यो। अनि उनीहरूले बोनस दिने आफ्नो खल्तीबाट पैसा हालेर गर्ने भएको कारणले प्यासेन्जरहरू उता गयो र ड्राइभरहरू पनि के अरे त्यो बोनसको आशले लोभले भनौँ न त्यतातिर पुग्यो। अनि इनड्राइभर र पठाएको प्यासेन्जर ग्राहकहरू त उतातिर पुगे। अनि त्यो कारणले त अब इनड्राइभरलाई त घाटा लाग्यो। घाटा लागेपछि उसले गर्ने के त, अब त्यही रेटमा त मान्छे चढ्नेवाला छैन। हो, यही कारणले कम्पिटिसनको कारणले गर्दाखेरि इनड्राइभरले भाडा घटाउनु कारण मेन यही हो, आफू मार्केट डाउन भएर आफ्नो उनीहरूले भाडा घटाएको है। यस्तो घटाउँदाखेरि फाइदा कसलाई बेफाइदा कसलाई भन्दा फाइदा कम्पनीलाई नै हो, बेफाइदा हामीलाई नै हो। कसरी भन्दा अब भाडा रेट घटायो, सस्तोमा हामीले बोक्नुपर्छ, सस्तोमा बोके पनि त हामीले कमिसन त त्यही 10% भन्दा प्लसै दिनुपर्ने हुन्छ इनड्राइभरलाई। हामी चाहिँ सस्तोमा हिँड्नु पऱ्यो हुन्छ क्या। सस्तोमा हिँडेर हामीले पैसा कहिले कमाउने? अब फेरि काठमाडौँको हालत थाहा छँदैछ, जामै जाम जामै जाम दिक्क लाग्छ है। 300 टिप लगाए पनि हजारकै जतिकै टिप लगाए पनि त एउटा टिप गर्न 1 घन्टा 1.5 घन्टा लाग्छ। दिनमा चाहिँ अब ट्याक्सीहरूले 10-12 टिपभन्दा गर्नै सक्दैन, धेरै पनि गरेर 15 टिप न त 7-8 टिप 9-10 टिप 12 टिपभन्दा गर्न सकिन्न, जाममा जाममा फसिन्छ, पैसा कमाउन सकिन्न। यही हो ताली भाडा उठाउन पनि गाह्रो हो। यही कारणले मिल्नुपर्छ जुट्नुपर्छ भनेको। अब खै साथीभाइहरू बाटोमा आँखा तरेर हिँड्छन्, रिसाएर हिँड्छन्, अनि कसरी मुला आउँछ त केटा हो, होइन त? मैले भनेको कुरो कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूलाई पनि कस्तो लागेको छ र तपाईँहरूको मनमा के कुरा उठेको छ कमेन्ट गर्नु ठोक्नुहोस् है त। अलिकति सरकारको विषय पनि अलिकति कुरौँ गरौँ है, यो सरकारको विषयमा पनि कुरा गरौँ। यो मुला सरकार जुन जोगी आए पनि मुला कानै चिरेको भनेको जोगीहरू आउँछन् है।
अहिले सरकारले गाली गर्ने कुरा आउँदैन अलिकति, किनभने अब 6 महिना सरकार यिनीहरूले के गरेर पाउँदैन। यो 5 वर्ष 3 वर्ष सरकार चलाएर आउँछ केपी ओली, हरेक यो प्रचण्ड शेरहरूले है। यो विषयमा कहिले कहिले कुरो उठाएन। यो मागहरू चाहिँ अब अहिले मैले भनेको थिएँ, अब एउटा त हाम्रै गल्ती छ अलिकति, अब ट्याक्सी सङ्घहरू अब एकजुट भएन, आफ्नो तालमा चाहिँ जाने, एउटा सङ्घ चाहिँ एउटा माग लिएर जाने, अर्को सङ्घ अर्को माग लिएर जाने, एउटा हुन्छ भन्ने एउटा हुँदैन भन्ने। जस्तो कि कोही भन्छ अनलाइन चलाउनु हुँदैन, मिटरमा चल्नुपर्छ पहिले जस्तो भन्ने, एक समूह यो अनलाइनै चल्नुपर्छ तर मापदण्ड पुर्याएर चल्नुपर्छ भनेको छ क्या। एउटै पेसाको मान्छे दुई पक्ष भएपछि कहिले उ लाग्छ त? अब मेरो विचारमा मैले भन्ने हो भने चाहिँ मेरो विचारमा के लाग्छ भने यो अनलाइन एप भनेको सरकारले बनाइदिए, आफ्नै एउटा सम्पत्ति बनाइदिएदेखि अब के हुन्छ भने अब ट्याक्सहरू पनि अब आफ्नै देशमा भए, अब कम्पनी एउटा एप खुलेपछि त्यहाँ स्टाफहरूले स्टाफ चाहियो, आफ्नो नेपाली दाजुभाइले अब जब पाउने भयो। अब हामी आफ्नो देशमा बनेको एप चलाउँदाखेरि हामीले ट्याक्स तिर्छौँ र त्यो ट्याक्स बापत हामीले चाहिँ लाइफ इन्सुरेन्स दुर्घटना के के हुन्छ नि इन्सुरेन्सहरू पाउँथ्यो, त्यो एकदम सजिलो हुन्थ्यो। हो यस्तो हुनुपर्थ्यो कि अब मैले भनेर पनि नहुने। हेर्नुहोस्, अब मैले कसैलाई भेट्न सक्दिनँ, कुनै मन्त्रीलाई मलाई त छेउमा पनि जान दिँदैन भयो, मैले के गर्ने हो र भन्न पर्ने भन्दैनन्, भन्न पर्ने सङ्घका मान्छेहरू 2-3 ग्रुप भएर जान्छ, आफ्नो फरक फरक माग लिएर जान्छ। अनि कहिले उम्लाउँछ के गर्नु, देशमा कहिले सुख शान्ति नहुने भयो, सहज तरिकाले काम गर्न कहिले नपाउने भयो। एकदम गाह्रो छ साथीहरू, एकदम गाह्रो छ गरी खान नेपाल एकदम गाह्रो छ। त्यही भएर अब के भन्ने के गर्ने, देशमा छ भन्नु कि छैन भन्नु भने जस्तो, घरको न घाटको खाए खा नखा गिज भने जस्तो, कस्तो कस्तो अब के भन्ने, अब कहिले के गरिदिन्छ कहिले के गरिदिन्छ। जसले जे गरे पनि जो सरकारमा आए पनि नआए पनि दुःख पाउने भनेको तपाईँ हामी जस्ता जनताले हो है। के गर्ने, यस्तै छ हजुर, यस्तै छ। आज मेन कुरो चाहिँ मलाई दुःख चाहिँ के लागिरहेछ भने प्यासेन्जरहरू चढ्यो, प्यासेन्जर चढेर अनि कहिले अर्को लोकेसन जानु पऱ्यो दाइ भनेर क्यान्सल गर्छ, कहिले के गर्छ। आज 6-7वटा ट्रिप गरेँ होला जम्मा, 6-7वटामा 3टा राइड 4वटा राइड मात्रै कम्प्लिट गरेँ होला, अरू सबै क्यान्सल के। कोही रङ मिस्टेक हानिदिने, लोकेसन मिस्टेक हानिदिने, 400को उठेको ठाउँमा 300मा लगाइदिनु पर्ने, 300मा उठेको ठाउँमा 200मा लगाइदिनु पर्ने, त्यस्तो भयो क्या आज। हेत्तेरी के गर्नु, यस्तै हो। ल साथीहरू, म अहिले घर आइपुगेँ रुम छेउतिर। आजको भिडियो कस्तो लाग्यो, मेरो भनाइ कस्तो लाग्यो है, सल्लाह सुझाव है। अब भोलि अर्को न्यू डे न्यू भ्लग लिएर आउनेछु। तपाईँहरूको मनमा के जिज्ञासा छ ड्याङ ड्याङ लगाएर कमेन्ट ठोक्नुहोस्, भिडियोलाई लाइक पनि ठोक्नुहोस् है त। ल आजको लागि यति नै, अब भोलि भेट्नेछौँ हामी न्यू भिडियोमा। रेडी हो? म आइहाल्छु। अब हेर्नुहोस् साथी, अब के गर्ने, जाडो छ। अब हाम्रो दिदीको पसलमा, रक्सी पसलमा टक्क जाने, तोङ्बा खाने कि हाडिङ खाने के खाने सब व्यवस्था छँदैछ। मजाले गएर अब तोङ्बा खाइन्छ। यस्तै छ। अब गाडी साडी चार्ज हालिदिउँ, गाडी चार्ज हालेर आउनु पऱ्यो पहिला। हट यार।